हाम्रो 15% काम सक्यो, यति यति 52 लाखको काम भनेर उहाँहरूले रिपोर्ट पठाउनु भएको छ। कुन नैतिकतामा यो काम पठाउनु भयो तपाईँहरूले? अनि यो व्यक्तिहरूलाई पो हाम्रो गाउँलाई यसरी लन्डाएर काम गरेको, जसले बिजनबारीबाट सामान बनाएर ल्याएको हेर्ला पो मुद्दा हाल्नुपर्छ त। उहाँहरूको अगाडि चाहिँ नमस्ते गर्ने, तपाईँहरूले उहाँहरूले जस्तो काम गर्दा पनि सहने। अब यो कोट्याउँदाखेरि मलाई धेरै मान्छेहरूले फोन गर्नुभयो, गाउँकै मान्छेहरूले, भाइ त्यहाँ पनि त पोलिटिकल मान्छेहरू छ भनेर। अब सुनिल प्रधान पोलिटिकल गोजामुमुको उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि मेम्बर हुनुहुन्छ यता समाजमा, होइन, उहाँ पनि आउनु भएको थियो हिजो। अनि पोलिटिकल व्यक्तिहरूले त्यहाँनिर काम, अनि मलाई यो मेरो लागि हेर्नुहोस्, मेरो राजनीति चेयरम्यान बसेको मान्छे हो, 9 महिनामा अहिले कतिजना कहाँ कहाँ पुगिसकेको छ तपाईँहरूलाई याद छ, यहाँ म्युनिसिपालिटीमा पसेर। तर म पोलिटिक्स गरेर रोटी सेक्ने मान्छे चाहिँ होइन। मलाई एक्लै होस्, चाहे समाज डाङडुङ अगेन्स्टमा होस्, मेरो केस हाल्नुहोस्, पुलिस जेल होस्, म डराउँदिनँ। सम्पूर्णलाई नमस्ते। फेरि तपाईँहरूलाई है घरिघरि तपाईँहरूको अगाडि आउनुपर्छ। जुन चाहिँ हाम्रो भोटे बस्तीको बाटो छ त्यसको विवादलाई लिएर धेरै चर्चा चलिरहेको छ। अहिले त केस मानहानि हानिन्जेलसम्म पुगेछ है। अनि यो बाटोको खासमा कारण चाहिँ के हो भन्दाखेरि सार्वजनिक गर्नु एकदमै मलाई आज अनिवार्य पर्यो यता प्रेस गिल्डमा आएर। अस्तिसम्म त म घरमा बसेर नै दिँदै थिएँ, तर प्रेस गिल्डमा सारा दार्जिलिङ है सबैजनाले यो कुरा बुझ्नुको लागि एकदमै अनिवार्य किन छ भन्दाखेरि सानो मेरो भोटे बस्तीको बाटो आज 4 साल अगाडि यो बाटो बनिएको, 4 साल अगाडि यो बाटो बनिँदाखेरि 19 लाख रुपियाँमा बनेको थियो। एक महिना पनि पानी पर्दाखेरि लथालिङ्गै भएर गएको बाटो हो त्यो बाटो। त्यहाँदेखि मान्छेहरूले बाटो नपाएर नपाएर म्युनिसिपालिटीमा अर्जी दिँदा के दिँदा कसो दिँदा बारम्बार बल्ल बल्ल यो बाटो बनिनु आइपुग्यो है। अनि यो बाटो बनिँदाखेरि है मैले जब म्युनिसिपालिटीमा इलेक्सन जितेँ, इलेक्सन जितेर शपथ ग्रहण गर्दाखेरि त्यहाँनिर हामीलाई जहिले पनि जो पनि पोलिटिकल लिडर्स हुन्छ, जो पनि इलेक्सन जितेर जान्छ, उहाँहरूलाई एउटा शपथ गराइन्छ। त्यो जब इलेक्टेड हुन्छस् त्यो कुनै पोलिटिकल पार्टीको हुँदैनस्, कुनै जातको हुँदैनस्, कुनै धर्मको हुँदैनस्। त्यो चाहिँ के हुन्छस्, पब्लिक रिप्रेजेन्टेटिभ हुन्छस्। जुनै पनि जात धर्म जुनै पनि पार्टीको तेरोमा गुहार माग्छ, तेरोमा हेल्प गर्नु आउँछ, तँलाई दुःख परेको टाइममा तँ गर्छ, त्यति बेला चाहिँ तैँले हेल्प गर्नै पर्छ उनीहरूलाई without any caste creed or colour भनेर चाहिँ हामीलाई त्यो कसम खुवाइन्छ है। कतिजना मेरो गाउँको समाजको दाजुहरूलाई यो याद छैन होला, किनभने उहाँहरू धेरै पढेको है, धेरै पढेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सेतो कपाल फुलिसकेको है ज्यादा पढेर। तर मेरो भन्नु यति नै छ उहाँहरूलाई कि उहाँहरू 3जना कमिटी राख्यो, 3टा कमिटी राख्यो। यो एकदमै कुरा बुझ्नु हाम्रो भोटे बस्तीको जनता साथसाथै दार्जिलिङको मान्छेहरूलाई यो एकदम बुझ्नु छ है। 3जना कमिटी राख्यो, म्युनिसिपालिटी, लोकल म्युनिसिपालिटीको कन्ट्र्याक्टर अनि जुन चाहिँ हिजो समाजको मान्छे व्यक्तिहरू आउनुभएको थियो यहाँ प्रेस गिल्डमा, उहाँहरूलाई समाजमा राख्नुभएको थियो। अनि जो दाजु नोर्देन, मेरो नामै टोक्नु भएको छ त्यही कारण उहाँको पनि नामै टोक्छु, नोर्देन भुटिया दाजु जो मेरो गाउँमा एकदमै हाम्रो दाजु हुनुहुन्छ, पहिलादेखि हामी मिलेर बसेको दाजु, उहाँले भन्नुहुँदै थियो कि कुनै पनि पोलिटिकल रिप्रेजेन्टेटिभलाई हामी हाल्दैन भनेर। तर अब भन्नु के लाग्छ भन्यो भने उहाँ स्वयं आफ्नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको टाउन कमिटीको एउटा मेम्बर हो है। अनि उहाँले भन्नुहुँदै थियो कोही पोलिटिकल, अनि उहाँ कसरी त्यो ग्रुपमा पस्नुभयो, तपाईँ कसरी त्यो ग्रुपमा पस्नुभयो? तपाईँ होइन भन्यो भने त्यो मिटिङमा बसेको सबै फोटोहरू मेरोमा छ। अनि अर्को व्यक्ति जो मेरो समाजको हुनुहुन्छ भन्नुहुँदै थियो काउन्सिलर यस्तो फर्स्ट टाइम गर्नुभएको उहाँ हुनुहुन्छ, उहाँको त मैले यी सुनिल प्रधान भोटे बस्ती, उहाँ त गोर्खा जनमुक्ति मोर्चाको उपाध्यक्ष हुनुहुन्छ। अनि उहाँहरू कसरी यो कमिटीमा नन पोलिटिकल उसमा कसरी पोलिटिकल मान्छेहरू व्यक्तिहरू बस्नुभयो, त्यसको प्रश्न मलाई चाहियो कसरी? किनभने मेरोमा त यो फोटो साइड कहिले कहिले गर्नुभएको मिटिङ गाउँमा को को थियो सबै मेरोमा उस छ। सो यसरी पोलिटिकल मान्छेहरूलाई कसरी, अनि म त्यो जहाँबाट काम आएको छ चेयरम्यानकोबाट म्युनिसिपालिटीबाट, त्यो एउटा पोलिटिकल पार्टीले जितेर त्यो अफिस बनाइन्छ। अनि मलाई त्यो मेम्बरमा नहाल्नु भनेको तपाईँहरूले के बुझ्नुभयो खै कुनी? तर मलाई त त्यही लाग्छ कि म पसेँ भयो भने त्यहाँनिर इन्टरफेयर भएर केही हुन्छ कि भनेर। अनि मैले पैसा खाएको एलिगेसन कसलाई पनि लगाएको छुइनँ। हेर्नुहोस्, गाउँघरमा मलाई पनि बस्नुपर्छ। पहिला मैले के भनेको छ, के कम्प्रोमाइज Compromise in the sense of work. काममा किन कम्प्रोमाइज किन भन्दाखेरि आजको दिनमा यो मलाई कागजपत्र सबै बटुल्नु अलिकति टाइम लागेको थियो। यो म्युनिसिपालिटीको काम तपाईँको अप्रुभल डेट हो 18/11/2024। हेर्नुहोस्, मेरो खालि होइन, सबै 13वटा जति काम भएको छ 18/11/2024 को दिन यो अप्रुभल भएको काम। अनि अप्रुभल भएको कम्प्लिसन डेट 45 दिनभित्र उहाँलाई सक्नु भन्नुभएको थियो म्युनिसिपालिटीलाई। तर आज 11 तारिक 12 4 महिना पुग्दाखेरि पनि यो काम नहुँदाखेरि चाहिँ म कता न कता शङ्कित भएर चाहिँ मलाई प्रेसमा बोल्नु बाध्य लाग्यो। किनभने मलाई मेरो गाउँमा मलाई जितेर पठाएको हो as a elected representative. Councillor भनेको के हो? काउन्सिल गर्ने हो। गाउँमा के दुःख पर्दैछ, के हुँदैछ, मान्छेलाई के कस्तो छ, बाटोघाटो राम्रो हुँदैछ, काम हेर्नुको लागि मलाई राखिएको हो त्यहाँनिर, बुझ्नुभयो? अनि त्यही कारणले गर्दाखेरि फेरि यो 45 दिनभित्र सक्नुपर्ने काम उहाँहरूले अस्तिको दिन, हिजो छाडेर अस्तिको दिन काम सुरु भयो। अनि 20 तारिक 3 महिना 2025 मा उनीहरूको कम्प्लिसन अफ वर्कको फिजिकल प्रोग्रेस वर्क 25% देखाइराखेको छ। सो यो म के भन्नु, को चाहिँ यसमा 3जना कमिटी बसेको छ, 3जना कमिटीलाई मलाई हाल्नु भएको थिएन, त्यही कारण म त दोषाउँछै दोषाउँछु नि, म त तपाईँहरूलाई दोषाउँछै दोषाउँछु कि 3जनामा कहाँनिर चाहिँ कम्प्रोमाइज भएको छ भनेर। किनभने 25% काम कुन आधारले भयो? फिजिकल मिडिया टिमलाई भन्छु, सबैजनालाई, पुलिस प्रशासनलाई भन्छु, इनकेस केस हाल्नुहुन्छ भने मलाई गएर एकपल्ट फिजिकल प्रोग्रेस हेर्नुहोस् गाउँको 25% भएको छ कि छैन काम भनेर। अनि त्यति खालि होइन, अर्को छ यहाँनिर म्युनिसिपालिटीले पठाएको रिपोर्ट छ तपाईँको, यहाँनिर यी हाम्रो अध्यक्ष दिपेन ठकुरीको सिग्नेचर छ, एक्जिक्युटिभ इन्जिनियरको सबैको साइन भएको छ। उहाँहरूले यो रिपोर्ट फेरि यो डिएमलाई पठाएको रिपोर्ट हो है, डिएम अफिसमा पठाएको रिपोर्ट हो। अनि यो रिपोर्ट छ तपाईँको उता क्यालकाटामा पठाएको रिपोर्ट हो, युडिएमएमा। यो छ तपाईँको उहाँहरूले रिपोर्टमा लेखिदिनु भएको छ हाम्रो 15% काम सक्यो, यति यति 52 लाखको काम भनेर उहाँहरूले रिपोर्ट पठाउनु भएको छ। कुन नैतिकतामा यो काम पठाउनु भयो तपाईँहरूले? अनि यो व्यक्तिहरूलाई पो हाम्रो गाउँलाई यसरी लन्डाएर काम गरेको, जसले बिजनबारीबाट सामान बनाएर ल्याएको हेर्ला पो मुद्दा हाल्नुपर्छ त। उहाँहरूको अगाडि चाहिँ नमस्ते गर्ने, तपाईँहरूले उहाँहरूले जस्तो काम गर्दा पनि सहने, म त सहन्दिनँ। किनभने 5 वर्ष छ मलाई जनताले त्यहाँ जगाएर, किनभने उहाँहरू एकदम, उहाँहरू पनि पोलिटिकल पार्टीकै, सबैजना पोलिटिकल पार्टीकै, सबैजना त भन्दिनँ, तर त्यहाँ 5जना मध्ये 3जना 2जना पोलिटिकल पार्टीकै व्यक्तिहरू हुनुहुन्छन्। अनि पोलिटिकल यो गाउँको काममा पोलिटिक्स एकदमै इन्भल्भ गर्नु हुँदैन। मैले चिठी क्लियरली लेखेको छु, अस्ति पनि thanks giving प्रेसमै दिएँ चेयरम्यानलाई, तपाईँ आएर इन्टरभेन्सन गरिदिनु भयो, तपाईँले यो गरिदिनु भयो भनेर। तर आजको दिनमा यसरी अब हामीले पनि समाजमा पनि म चिठी लेख्छु, किनभने मैले अब यो कोट्याउँदाखेरि मलाई धेरै मान्छेहरूले फोन गर्नुभयो, गाउँकै मान्छेहरूले, भाइ त्यहाँ पनि त पोलिटिकल मान्छेहरूै छ भनेर। अब सुनिल प्रधान पोलिटिकल गोजामुमुको उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि मेम्बर हुनुहुन्छ यता समाजमा, होइन, उहाँ पनि आउनु भएको थियो हिजो। अनि पोलिटिकल व्यक्तिहरूले त्यहाँनिर काम, अनि मलाई यो मेरो लागि हेर्नुहोस्, मेरो राजनीति चेयरम्यान बसेको मान्छे हो, 9 महिनामा अहिले कतिजना कहाँ कहाँ पुगिसकेको छ तपाईँहरूलाई याद छ यहाँ म्युनिसिपालिटीमा पसेर। तर म पोलिटिक्स गरेर रोटी सेक्ने मान्छे चाहिँ होइन। मलाई एक्लै होस्, चाहे समाज डाङडुङ अगेन्स्टमा होस्, मेरो केस हाल्नुहोस्, पुलिस जेल होस्, म डराउँदिनँ। गाउँको लागि म डराउँदिनँ, किनभने यो हाम्रो वर्षमा बल्ल बल्ल एकपल्ट काम आएको हो। गर्नुपर्ने केस गर्नुपर्ने, जानुपर्ने, क्वेसन गर्नुपर्ने म्युनिसिपालिटी हो। किनभने 25% पान कुन कारणले भयो, बिजनबारीबाट कसरी त्यहाँबाट सामान ल्याएर त्यो बाटो लिप्यो, त्यो त उहाँहरूलाई प्रश्न गर्नुपर्ने हो नि, उहाँहरूलाई प्रश्न गर्नुपर्ने हो। मलाई प्रश्न गरेर केही, किनभने म त एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ हो त्यो गाउँको। अनि जुन चाहिँ छ यो मैले तथ्य केही गरेको होइन, मेरोमा कागजपत्र छ, म्युनिसिपालिटी कसले के गर्दाखेरि पनि मेरोमा आउँदा हुन्छ। उहाँहरूलाई मैले फिजिकली पनि पठाएको छु आज वाट्सएपमा। अनि यो चिठी मैले उहाँहरूलाई लेखेको थिएँ अस्ति मैले, इनकेस है should any negligence or substandard work be identified, यो काम यो अङ्ग्रेजीमा छ, म के भनेको भन्दाखेरि यदि त्यो काममा चाहिँ केही नेग्लिजेन्स पाएँ अनि म चाहिँ कम्पेल हुन्छु, उहाँहरूलाई मैले भनेको थिएँ म कम्पेल हुन्छु कि section 288 of the BNS Act of local authority, contractor, समाजको जो जो त्यो मेम्बरमा हुनुहुन्छ अनि के भन्छ म्युनिसिपालिटी अथोरिटीलाई म केस गर्नु बाध्य हुन्छु, किनभने नेग्लिजेन्स अफ त्यो कानुनमा छ। मैले कानुनको आधारमा यो कुरा गरेको, कुनै यसरी आएर कुनै उ छैन। अनि हेर्नुहोस्, त्यो सरस्वती पूजाहरू खालि गरेर माने समाजसेवक हुँदैन। सरस्वती पूजा, विश्वकर्मा पूजाहरू खालि गरेर समाजसेवक हुँदैन। समाजसेवक भनेको के हो भन्दाखेरि समाजमा हुने अन्याय, जुन चाहिँ अन्याय हाम्रो समाजमा भइरहेको छ। बाटो हेर्नुहोस्, आज 3 महिना 4 महिना पुग्दाखेरि पनि 8/11 18/11/2025मा टेन्डर भएको, आज 4 महिनासम्म पनि नहुँदाखेरि कसको चाहिँ यसको लापरवाही हो? हाँ, यता कमिटी फर्म किन गर्नुपर्ने? त्यहाँ स्पेसल मान्छे आएर यो त हामीलाई हेपेको हो नि त, त्यसमा पो आवाज उठाउनुपर्छ त। अनि त्यति भन्दै मेरो अरू भन्नु केही पनि छैन तपाईँहरूलाई। तपाईँहरूको जे पनि गुनासो हुन्छ केस हाल्नुहोस्, त्यो केस भयो, पुरा खाइसके केस, मानहानि के भन्नुहुन्छ, I am not afraid of case anything. किनभने जान्छु, किनभने मलाई गलत गरे त मलाई केही जस्तो पनि लागेन यो विषयमा, किनभने आजको दिनमा मेरो गाउँमा यो बाटोको कुरा हुँदैछ, म अवश्य आज होइन भोलिको दिनमा एक्लै परेर भए पनि म कन्ट्र्याक्ट। अनि मेरो एउटा अडान अझ पनि स्पष्ट छ, बाटोमा जता पनि काम हुँदैछ यो कामको चाहिँ तपाईँहरूले यो के भन्छ साइनबोर्ड लगाएको हुनुपर्छ, 13वटा जहाँ पनि काम हुँदैछ अनि पब्लिकलाई कतिको काम हुँदैछ भनेर देखाएको हुनुपर्छ। त्यो मेरो स्टिल अडान छ। अनि समाजप्रति मेरो केही पनि छैन। समाज भनेको म बसेको सानोदेखि त्यहाँनिर मरौ बिहा सबै सकाएको हो। त्यो एक दुईजना व्यक्तिहरूसित मेरो पर्सनल रिस त केही पनि होइन, उहाँहरूले पोलिटिक्स गर्नुहुँदैछ, त्यो पोलिटिकलमा मलाई पस्नु पनि छैन। बाटोको काम राम्रो होस्, म्युनिसिपालिटी बनाइदियोस्, त्यति नै म चाहन्छु। धन्यवाद।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.